आज हामी आँखाको रेडनेसको लागि चाहिँ टेस्ट गर्न गइरहेका छौँ। अब कता गइन्छ, जे होस् आँखा एकदमै रातो भयो। हिजो अस्तिको भन्दा त अलि सन्चो भयो जस्तो लाग्छ, तर अरूहरूले चाहिँ छैन भनिरहेको छन्, त्यही भएर वालग्रिन अथवा कता गइन्छ हेरौँ। अनि युएसमा चाहिँ भन्छन् नि त जे होस् धेरै खर्च लाग्छ भनेर, के कस्तो हुँदो रहेछ त्यो पनि हामी हेर्छौँ आज। ओके, अब हामी गइरहेछौँ, प्रतीकले मलाई पुर्याइदिइरहेछ। अब let's see. अब यो चाहिँ मैले लिएँ भन्ने बेला त उसले केही पनि हुनसक्छ, म भन्न सक्दिनँ। इरिटेसनलाई चाहिँ योले, अनि रेडी हो भने त त्यो वार्म केही चिजले छुँदा पनि हुन्छ भनेर भन्थे, जस आँखामा लगाइराख्ने। अनि त्यही भएर चाहिँ अब अर्कोमा जानु पर्ला, तर अहिलेको लागि चाहिँ हामीले यो पनि लिइराखौँ भनेर। ओके, अब भने हामी अर्को फार्मेसीमा छौँ, CVS भनेर भन्छ। अब त्यहाँ त देखाइयो, यहाँ पनि देखाउँ भनेर। Let's see के भन्छन् यहाँ चाहिँ। ओके, कन्सल्टेसनमा जानु पर्यो होला। ओके, यहाँ पनि यस्तै छ, त्यसले खासै भनेन। जस त्यही रेडनेस छ भने चाहिँ एउटा ड्रप हाल्यो भने उता पाइन्छ, ठिक हुन्छ भनेर भनी। ओके, त्यसो भए सबैतिर एउटै भने, अब योभन्दा बढी गइराख्नु पर्दैन। त्यही भएर लास्टमा चाहिँ अब अहिलेको लागि हामी यो रेड I अलिकति देखाइदिउँ। यो चाहिँ यस्तो छ, खासै त केही नभएको होला जस्तो लाग्छ मलाई, तर I don't know के के छ। यो अब एउटा औषधिले काम गर्छ होला, अनि त्यही तातो पानी तताएर कुनै लुगाले चाहिँ आँखामा राख्यो भने पनि ठिक हुन्छ भनेर भने, त्यति गऱ्यो भने चाहिँ ठिक होला। तर त्यही हो, यहाँको उसमा चाहिँ गर्न पाइँदैन, के अरे गएर चाहिँ यसरी उनीहरूले जस्ट एउटा नर्मल भन्छन्, न चेकअप हेर्दै हेर्दैनन् उनीहरूले चाहिँ, जस्ट मेडिसिन दिने काम मात्र जस्तै भयो। हाम्रो नेपालको जस्तो चाहिँ ए ल एकछिन बस्नु नि त, म आँखामा हेरिदिन्छु टर्च लाएर, त्यस्तो चाहिँ केही पनि भन्दैनन्।
के रहेछ यहाँ पार्क?
त्यो चाहिँ त्यसको लागि चाहिँ डक्टरलाई नै देखाउनुपर्छ होला
के हो यो?
त्यो हो। र अब डक्टरकोमा जानेलाई चाहिँ फेरि इन्सुरेन्स हुनुपर्छ, इन्सुरेन्स छैन भने चाहिँ टन्नै चार्ज जान्छन्, त्यो पनि डर छ। अब आइएसओ हुँदाखेरि चाहिँ त्यही भएर अब कम्पनी जोइन गरेपछि मात्रै देखाउने कि अथवा त्यो बेलासम्म त सन्चो होला, नभए चाहिँ अरू मिडियमले योले काम गर्यो भने त भइ नै हाल्यो भन्ने प्लान छ। Let's go home.